जे चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि म विक्रम मवाल हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू हेर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि महानुभावहरूले अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति इम्पोर्टेन्ट क्वेसनहरूमा भिडियो बनाउँदै आइरहेका छौँ र उक्त भिडियोजहरू मिस नगर्नको निमित्त हजुरहरूले कृपया सब्सक्राइब गर्नुहुन म आग्रह गर्दछु। र यो भिडियोको डिस्क्रिप्सनमा हजुरहरूले फेसबुक ग्रुपको लिङ्क पाउनुहुन्छ, त्यो लिङ्क एकचोटि गएर जोइन गरिदिन पनि म आग्रह गर्दछु। अब यति भन्दै म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला है त। A bag contains red, green and black ball, one of each. एउटा रेड, एउटा ग्रिन र एउटा ब्ल्याक हैन बल एउटा ब्यागमा छ भनिएको छ है त। If a ball is drawn at once without replacement and another ball is drawn हैन, त्यो ब्यागबाट एउटा बल हामीले यो फर्स्ट इभेन्टमा निकाल्छौँ अनि त्यो निकालेको बल फेरि त्यो ब्यागमा नहालिकन अर्को बल पनि निकाल्छौँ है त। दुईटा इभेन्ट हुन्छ, एउटा इभेन्टमा एकचोटि हामीले एउटा बल निकाल्छौँ अनि त्यो अगाडि निकालेको बल ब्यागमा नहालिकन फेरि अर्को बल हामी निकाल्छौँ है त। त्यो दुईटा इभेन्टको लागि हामीले प्रोभाबिलिटी अब ट्री डायग्राममा देखाउनु छ है त। त्यसैले अब हामी ट्री डायग्राम बनाऊँ है त। हेर्नुहोस् है त, यो एउटा ब्यागको रूपमा लिनुहोस्, यो एउटा ओभल सेप दिएको छ, त्यो ब्यागमा चाहिँ रेड बल, ब्ल्याक बल अनि ग्रिन बल छ है त। पहिलो इभेन्टमा रेड पनि आउन सक्छ, ब्ल्याक पनि आउन सक्छ, ग्रिन पनि आउन सक्छ। त्यसैले तिनवटा टोटल केस भएकोले मैले हजुरहरूलाई तिनवटा केसको लागि, फर्स्ट इभेन्टको तिनवटा केसको लागि मैले एउटा रेड, एउटा ब्ल्याक अनि एउटा ग्रिन बलको लागि मैले एउटा यस्तो फिगर बनाएको छु है त। फर्स्ट अफ अल एउटा इभेन्टमा सपोज यो फर्स्ट इभेन्टमा सपोज यो रेड आयो है त, यो रेड आउने प्रोभाबिलिटी कति हुन्छ त त्यो पहिला भेटौँ है त। पहिला रेड आउने प्रोभाबिलिटी त्यो भनेको हजुरहरूको टोटल केस तिनवटा छ, त्यसैले बाई 3, अनि फेभरेबल केस हाम्रो जम्मा एउटा छ, एउटा मात्र बल छ, त्यसैले 1 भयो त। त्यसैले रेड आउने प्रोभाबिलिटी 1/3 हो। एउटा मात्र रेड बल यहाँ आइसकेपछि यहाँ अब कतिवटा मात्र बाँकी हुन्छ त? 0 रेड बल है त। एउटा मात्र रातो बल भएकोले हजुरहरूको अब 0 हुन्छ। अब ब्ल्याक बल र ग्रिन बल बाँकी छ, सेकेन्ड इभेन्टको लागि ब्ल्याक बल र ग्रिन बल बाँकी छ हैन, रेड बल त गइसक्यो, त्यसैले 1 ब्ल्याक र 1 ग्रिन अझै बाँकी छ है त। 1 ब्ल्याक र 1 ग्रिन अझै बाँकी छ। अब फेरि रेड आउने चान्स हुन्छ त? हुँदैन, किनकि रेड त आइसक्यो। त्यसैले 0 बाई अब चाहिँ टोटल केस कतिवटा बाँकी छ त? दुईवटा छ, त्यसैले 0/2 त्यो भनेको 0 है त। त्यसैले रेड सुरुमा आयो, रेड आइसकेपछि फेरि हाम्रो ब्यागबाट रेडै निस्किने चान्स चाहिँ रेड आइसक्यो, फेरि रेड आउने चान्स चाहिँ हाम्रो 1/3 इन्टु 0 is equal to हाम्रो कति त 0 हुन्छ है त। रेड आइसकेपछि अर्कोपल्ट पनि रेड आउँदैन, किनकि हाम्रो जम्मा एउटा मात्र रेड बल छ है त। त्यसै गरी सुरुमा चाहिँ रेड आउने, तर सेकेन्ड इभेन्टमा चाहिँ ब्ल्याक आउने केस कति छ त? PB भनेर लेखौँ होइन। ब्ल्याक आउने केस चाहिँ दुईवटा छ टोटल, त्यसैले दुईवटा होइन, ब्ल्याक एउटा मात्र छ त्यसैले 1/2। त्यसैले सुरुमा चाहिँ रेड बल अनि सेकेन्ड इभेन्टमा चाहिँ हाम्रो ब्ल्याक आउने केस कति रहेछ त? RB is equal to हजुरहरूको 1/3 इन्टु 1/2 is equal to 1/6 है त। अब हजुरहरूको ब्ल्याक मात्र होइन, सेकेन्ड इभेन्टमा त ग्रिन पनि आउन सक्छ होइन, ग्रिन पनि आउन सक्छ। यदि ग्रिन आएको छ भने हजुरहरूको PG होइन, सुरुमा चाहिँ रेड, अब टोटल केस चाहिँ 1/2 नै हुन्छ, किनकि दुईवटा मात्र छ ब्ल्याक र ग्रिन होइन। ब्ल्याक र ग्रिनमा अब चाहिँ ग्रिन आउँछ है भन्ने त्यो प्रोभाबिलिटी चाहिँ के त 1/2 नै हो है त। त्यसैले सुरुमा चाहिँ रेड अनि पछि चाहिँ ग्रिन आउने केस चाहिँ हजुरहरूको 1/3 इन्टु 1/2 is equal to 1 by हजुरहरूको 6 नै आउने भयो है त। यो भयो हजुरहरूको सुरुमा चाहिँ रेड, सुरुमा रेड आउने फर्स्ट इभेन्टमा रेड आउँदाखेरिको है त, रेड बल आउँदाखेरिको। अब हामीले ब्ल्याक आउनेको हेरौँ है त। सुरुमा चाहिँ ब्ल्याक, यो चाहिँ सुरुमा रेड अनि पछि चाहिँ रेड, ब्ल्याक र ग्रिन आउने केस भयो। अब चाहिँ सुरुदेखि फेरि अर्को इभेन्ट, एउटा रेडको केस हामीले हेऱ्यौँ। अब चाहिँ ब्ल्याक सुरुमै फर्स्ट इभेन्टमा निस्क्यो भने के हो त? ब्ल्याक सुरुमा निस्क्यो भने हैन। PB is equal to चाहिँ 1/3 हैन। प्रोभाबिलिटी ब्ल्याक आउने के प्रोभाबिलिटी त 1/3 हो, किनकि तिनवटा छ हैन, तिनवटा टोटल केस छ, अनि ब्ल्याक प्रोभाबिलिटी फेभरेबल केस त जम्मा एउटा हो ब्ल्याकको, किनकि एउटा मात्र बल छ। अब फेरि यो ब्ल्याक आइसकेपछि अब चाहिँ रेड र ग्रिन है त। अब त सेकेन्ड केसको लागि त रेड र ग्रिन मात्र बाँकी हुन्छ हैन। अब हजुरहरूको के के बाँकी रहेछ त? एउटा रेड, 0 ब्ल्याक अनि एउटा ग्रिन रहेछ हैन। अब रेड र ग्रिन मात्र बाँकी छ। अब ब्ल्याक सुरुमा आयो, अब सेकेन्ड इभेन्टमा हैन त्यो ब्ल्याक निकालिसकेपछि अब अर्को बल फेरि ब्यागबाट निकाल्ने बेलामा चाहिँ रेड आउने प्रोभाबिलिटी के हुन्छ त? 1/2 हुन्छ, किनकि अब त टोटल त जम्मा दुईटा बल बाँकी छ, त्यसमध्ये रेड त एउटा मात्र छ, त्यसैले 1/2 है त। त्यसैले सुरुमा ब्ल्याक अनि त्यसपछि रेड आउने प्रोभाबिलिटी 1/3 into 1/2 is equal to 1/6 है त। फेरि रेड किन त? अब ब्ल्याक पछि फेरि ब्ल्याक आउने केस त 0 हुन्छ, किनकि अब त ब्ल्याकै छैन, ब्ल्याक बलै छैन, त्यसैले 0/2 is equal to 0। त्यसैले हाम्रो टोटल पहिला ब्ल्याक त्यसपछि फेरि ब्ल्याकै आउने हैन प्रोभाबिलिटी चाहिँ 1/3 into 0 is equal to 0, किनकि ब्ल्याक त एउटा मात्र छ, एकचोटि ब्ल्याक आइसकेपछि फेरि अर्को पटक ब्ल्याक त आउँदैन, किनकि बल एउटा मात्र भएको छ है त। हाम्रो क्वेसनमा कन्डिसन त्यस्तो छ। अब चाहिँ हजुरहरूको यो दुइटामा ग्रिन पनि त आउन सक्छ नि हैन सेकेन्ड इभेन्टमा। अब ग्रिन आयो भने चाहिँ हजुरहरूको कति हुन्छ त? ग्रिन आउने चाहिँ टोटल केस जम्मा दुईटा बल बाँकी छ टोटल हैन, त्यसैले 2, ग्रिन एउटा मात्र छ। त्यसैले हाम्रो पहिला चाहिँ ब्ल्याक त्यसपछि ग्रिन आउने केस चाहिँ हाम्रो 1/3 into 1/2 is equal to 1/6 है त। अब यस्तो भइसक्यो, यो केस पनि सक्यो, किनकि हामीले दुईटा मात्र इभेन्ट भेटाउनु छ है त। फर्स्ट इभेन्टमा एउटा बल अनि त्यसपछि सेकेन्ड इभेन्टमा अगाडिको त्यो बल ब्यागमा नहालिकन अर्को बल निकाल्ने है त, दुईटा इभेन्ट छ। अब फेरि अब सुरुमा हामीले रेड आउने केस निकाल्यौँ, ब्ल्याक आउने केस निकाल्यौँ, अब हाम्रो ग्रिन आउने केस पनि सिमिलर तरिकाले निकालौँ है त। हजुरहरूको अब फेरि तिनवटा केस छ है त। त्यसैले ग्रिन आउने केस हामीले निकाल्नु पर्यो। टोटल 3 छ अनि त्यसपछि ग्रिन चाहिँ एउटा मात्र छ, त्यसैले 1/3 है। सिमिलरली अब चाहिँ ग्रिन आइसक्यो, अब फेरि रेड र ब्ल्याक मात्र बाँकी हुन्छ है त। त्यसैले 1 रेड हजुरहरूको 1 ब्ल्याक अनि त्यसपछि हजुरहरूको 0 ग्रिन है त। 1 रेड, अब सुरुमा चाहिँ ग्रिन पछि चाहिँ रेड आउने केस भेटाउनु पर्यो हामीले, त्यसैले सुरुमा ग्रिन पछि रेड आउने केस 1/2, किनकि दुईवटा मात्र बल बाँकी छ अब रेड र ब्ल्याक हैन। अनि रेड कतिवटा छ त? एउटा मात्र छ। त्यसैले हाम्रो अब सुरुमा चाहिँ ग्रिन, सरी यहाँ रेड मात्र हुन्छ है त। सुरुमा चाहिँ ग्रिन पछि चाहिँ रेड आउने केस चाहिँ 1/3 into 1/2 is equal to 1/6 है त। त्यसै गरी अब ब्ल्याक पनि त आउन सक्छ नि हैन, यो रेड र ब्ल्याकमा रेडै आउँछ भन्ने के छ र, ब्ल्याक पनि आउन सक्छ। त्यो केसको लागि पनि हामीले प्रोभाबिलिटी निकाल्नु पर्यो। सुरुमा ग्रिन पछि सुरुमा अब ब्ल्याकको सुरुमा ब्ल्याक आउने यो सेकेन्ड इभेन्टमा ब्ल्याकको केस दुईवटा बल छ, त्यसैले 2, ब्ल्याक एउटा मात्र छ, त्यसैले 1/2। सुरुमा ग्रिन हैन, सुरुमा ग्रिन अनि त्यसपछि ब्ल्याक आउने केस कति भयो त हाम्रो 1/3 into 1/2 is equal to 1/6 है त। अब चाहिँ हजुरहरूको के छ त, एउटा ग्रिन त आइसक्यो हैन, यो फर्स्ट इभेन्टमा आइसक्यो। अब त ग्रिन हामीसँग ग्रिन बलै छैन हैन। अब फेरि ग्रिन आउने चान्स त हाम्रो 0 हैन, किनकि ग्रिन बलै छैन। 0/2 is equal to 0 हैन। त्यसैले सुरुमा ग्रिन अनि फेरि हजुरहरूको ग्रिन आउने केस चाहिँ हजुरहरूको सुरुमा ग्रिन हैन, सुरुमा ग्रिन फेरि अब ग्रिन आउने केस हुँदैन, किनकि ग्रिन बल हाम्रो आइसक्यो है त। अनि एउटा मात्र ग्रिन बल छ, फेरि ग्रिन बल कसरी आउँछ जुन निस्किसक्यो हैन। त्यसैले हाम्रो 0 1/3 हैन, 1/3 into 0 is equal to 0, यो हाम्रो प्रोभाबिलिटी ट्री डायग्राम बन्यो है त। यसरी हामीले प्रोभाबिलिटी ट्री डायग्राम बनाउन मिल्छ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। र अहिलेसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति महत्त्वपूर्ण प्रश्नहरूमा भिडियो बनाउँदै आइरहेका छौँ र उक्त भिडियोहरू मिस नगर्नको निमित्त कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आज म विक्रम मवाल बिदा हुन्छु। जय चन्द्र सूर्य।